God said, it's really good.
यो चाहिँ परमेश्वरले भन्नु एकदम राम्रो छ भनेर भन्नुभयो।
Really good.
साँच्चीकै राम्रो छ।
And God was walking with them, with Adam and Eve in the garden.
परमेश्वर चाहिँ आदम र इभसँग मजाले बगैँचामा घुम्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो।
And he had a good relationship with them.
अनि एकअर्कामा पनि राम्रोसँग सम्बन्ध थियो।
And he loved them.
अनि उनीहरूले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो।
But he said, don't do one thing. Don't do it.
अनि एउटा कुरा चाहिँ तिमीहरूले गर्दै नगर्नु भनेर भन्नुभएको थियो।
Because God loves us, he gave us a free choice.
अनि परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ, तर हामीले सोच के अरे हामीले छान्नुपर्ने कुराहरू चाहिँ उहाँले मजाले दिनुभएको थियो। उहाँले हामीले स्वतन्त्र रूपमा छान्न पाइन्थ्यो।
So he planted a tree in the garden.
अनि एउटा चाहिँ रुख उहाँले त्यो बगैँचाभित्रमा एउटा रुख रोप्नुभयो।
And he said, don't eat about it.
यो चाहिँ फल पायो भने नखानु भन्नुभयो।
If you eat this, you get the knowledge about good and evil, and you will die.
अनि परमेश्वरले भन्नुभयो, यदि तिमीले यो रुखको फल खायो भने तिमीले साँचो र खराब अनि राम्रो र असल र खराब तिमीले ज्ञान पाउनेछौ, तर तिमी मर्नेछौ भनेर भन्नुभयो।
But one day there was a mean person coming in the form of a snake.
एकपटक चाहिँ परमेश्वरको बगैँचामा एउटा सर्प आयो, शैतानको रूपमा हिँड्दै हिँड्दै आयो, गर्दै।
Yeah, the snake. And he said, you don't need to believe God. You can just eat from the tree.
तिमीले परमेश्वरलाई प्रेम गर्नु पर्दैन, के अरे विश्वासै गर्नु पर्दैन, यो रुखको फल त खायो भने चाहिँ यति मिठो छ भनेर भन्नुभयो।
And if you eat from the tree, you will be God.
यदि यो खायो भने तिमीहरू परमेश्वर हुनेछौ।
So they decided, Adam and Eve, to eat the fruit from the tree.
अनि दुईजना श्रीमान श्रीमतीले के ओहो खाइदिउँ त के है, परमेश्वर जस्तै हुने रहेछ भनेर खाइदिउँ भनेर भन्नुभयो।
And the sin came in the earth.
अनि पाप संसारमा आयो।
And still God loves us.
अनि तर पनि परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ।
So when the sin came in this earth,
अनि परमेश्वरले यस संसारमा येशू ख्रीष्टलाई किन पठाउनु भयो?
maybe you know you do some bad stuff in your life.
अनि आफ्नो बारेमा खराब कुरा तपाईँले विचार गरेको हुनसक्छ, गरेको थाहा हुनसक्छ।
I make a lot of bad decisions.
मैले पनि धेरै खराब कुराहरू गरेको छु।
And I even used alcohol and drugs.
अनि मैले अल्कोहल रक्सीहरू पनि खान्थेँ, ड्रग्सहरू पनि मैले युज गर्थेँ, प्रयोग गर्थेँ।
I'm a sinner.
अनि म चाहिँ पापी हुँ।
But God said,
अनि परमेश्वरले भन्नुभयो,
one day someone will come.
समाप्त।
Someone will come.
अब एक दिन चाहिँ फेरि परमेश्वरको जन आउनुभयो।
And he will take the sin.
अनि त्यो चाहिँ सबै कुरा तिम्रो पापहरू चाहिँ सबै उठाएर लिएर जानेछ।
But for now, we need to build a temple.
अनि त्यो चाहिँ एउटा हामीले मन्दिर बनाउन आवश्यक छ।
And why a temple?
अनि किन चाहिँ मन्दिर बनाउनु पर्छ?
Because then we can sacrifice some animals.
अनि त्यो चाहिँ हामीले बलिदान दिन्छौँ, यहाँ मन्दिरमा लगेर बलिदान गर्छौँ, त्यो कारणले मन्दिर बनाउनु आवश्यक छ।
We call the temple the tabernacle.
अनि त्यो चाहिँ एउटा सन्दुक, करारको सन्दुक, एउटा मन्दिर बनाउने करारको सन्दुक बनाउनु।
And if you walk in the tabernacle, the first place is for all of us.
अनि त्यो सन्दुक भएर हामी बिस्तारै त्यहीँबाट क्रस भएर जानुपर्नेछ।
But further in the building, you see a garden. Curtain.